तीन दलका तीन टाउकाहरूले पालै पालो कुर्सी साटासाट जुन उहाँले गरिराख्नु भएको छ, देशको अवस्था 19को 20 पनि हुन सकिरहेको छैन। ठिक 10 वर्ष पहिले नेपाल एउटा नयाँ युगमा प्रवेश गर्यो, अर्थात् नेपालको भौगोलिक एकीकरणको पहिलो युग, लोकतान्त्रिकरणको दोस्रो युग, पछि अब देश एउटा समृद्धिकरण र समुन्नतिकरणको नयाँ युगमा प्रवेश गरेको छ। नयाँ युगले नयाँ विचार, नयाँ नेतृत्व, नयाँ शैली सहितको वैकल्पिक शक्ति माग गर्दछ भन्ने उद्घोषका साथ दशरथ रङ्गशालाबाट जुन हामीले सुरुवात गरेका थियौँ, बाङ्गो टिङ्गो ओह्रालो उकालो यात्रा हुँदै अहिले हामीले 9 वर्ष पुरा गरेर 10 वर्षमा प्रवेश गरेका छौँ। यस वर्षको बिचमा जे जति घटनाक्रम भयो तपाईँलाई थाहा छ, तर हामी के भन्न चाहिरहेका छौँ भने अहिले देशमा गत 10 वर्षमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन स्थापना भयो त्यसपछि यता स्थिर राजनीतिक लोकतान्त्रिक स्थिरता, सुशासन र समृद्धिको जनताको जुन आकाङ्क्षा थियो त्यसलाई पुरा गर्न पुराना दल शक्तिहरूबाट हुँदैन। त्यसैले विचारकै पुनर्संश्लेषणसहित राजनीतिको पुनर्संरचना गर्नुपर्छ भन्ने जुन कुरा हामीले गरेका छौँ, धेरै मान्छेले बुझ्न गाह्रो भएको थियो। तर दुईचोटिको निर्वाचनपछि फेरि उही पुराना तीन दलका तीन टाउकाहरूले पालै पालो कुर्सी साटासाट जुन उहाँले गरिराख्नु भएको छ, देशको अवस्था 19को 20 पनि हुन सकिरहेको छैन। वर्षेनी दशौं लाख युवाहरू रोजगारी र शिक्षाको निम्ति विदेशिने जुन प्रवृत्ति झन् बढेर गएको छ। सुशासनको सट्टामा भ्रष्टाचारका चाङ एकपछि अर्को उदाङ्ग हुँदैछन्। खालि सत्तामा पुग्ने, आफ्नो भ्रष्टाचारलाई लुकाउने र विपक्षीकोलाई अलिकति देखाउने जुन धन्दा अहिले चलिराखेको छ, त्यसले पनि यी पुराना शक्तिहरूबाट सुशासन हुँदैन भन्ने हाम्रो कुराकै पुष्टि गरेको छ। जहाँसम्म आर्थिक विकास र समृद्धिको निम्ति सुस्पष्ट कार्ययोजना बिना मुखले मात्रै भट्याएर हुँदैन, नारा मात्रै लगाउनु त पञ्चायतले पनि विकासको मूल फुटाउनु कुरा गरेको थियो, विकास समृद्धिका कुरा नारा त सबैले लगाएका थिए, तर त्यसको सुस्पष्ट योजना बिना विकास हुँदैन है। विकास र समृद्धिको अहिलेको युग अनुसार परिभाषा गर्नुपर्छ हामीले भनेका थियौँ, त्यो पनि तपाईँले देखिसक्नुभयो। वर्षेनी बजेट आउँछ, अहिले बजेटको सेसन छ र कुनै पनि नयाँ पनि त्यहाँनिर छैन। त्यसैले अब देशमा साँच्चै नै हामीले भनेको वैकल्पिक राजनीतिको औचित्य पुष्टि हुँदैछ। भलै हामीले बाङ्गोटुङ्गो यात्रा त गऱ्यौँ, विभिन्न प्रयोग हुँदै अगाडि बढ्छ, कुनै पनि नयाँ चिज विज्ञान एकैचोटि स्थापित हुँदैन, प्रयोगबाट नै अगाडि बढ्छ। फेरि पनि यो बिचमा जसरी वैकल्पिक नयाँ शक्तिका भुल्काहरू अगाडि उठेर आइरहेका छन्, हामीले के देखिरहेका छौँ, एकापट्टि पुराना शक्तिहरूको तीव्र पतन, भ्रष्टीकरण र ओह्रालो यात्रा, अर्कोतिर नयाँ वैकल्पिक शक्तिहरूको चाहिँ क्रमशः भुल्काको रूपमा उदय जुन हुँदै गएको छ, आगामी केही वर्ष केही दशक चाहिँ देशमा चाहिँ साँच्चै नै एउटा उथलपुथलकारी परिवर्तनकारी अग्रगामी दिशामा जान्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले यो दशौँ वर्षको चाहिँ हामीले मनाउँदै गर्दा सामान्य अर्थमा त हामीले देशव्यापी रूपमा साना ठुला कार्यक्रम गरेर प्रचारात्मक कार्यक्रम त गर्छौँ, तर मुख्य रूपमा काठमाडौँमा यहाँ यो राष्ट्रिय सभागृहमा हामीले अलि विशिष्ट प्रकारले यो कार्यक्रम गर्न हामीले खोजेका छौँ। हामीले खालि तडक भडक रमाइलो मात्र होइन, अलिअलि त त्यो पनि गर्नुपर्छ, तर मुख्य रूपमा सुशासन र समृद्धि कसरी हासिल गर्ने, यो भट्याएर मात्रै हुन्छ कि यसको निम्ति केही खास सोच नै चाहिन्छ। हाम्रो दृष्टिकोण बदल्नुपर्छ, हाम्रो शैली बदल्नुपर्छ र हामीले चाहिँ त्यो ठोस योजना बनाएर कार्यान्वयन गर्नुपर्छ भन्ने विषयमा जुन अस्पष्टता छ त्यसैमा केन्द्रित भएर हाम्रो एउटा वैकल्पिक राजनीतिको अर्जुन दृष्टि, राजनीति पुनर्संरचना, सुशासन र समृद्धि भन्ने विषयमा एउटा चाहिँ बृहत अन्तर्क्रियात्मक कार्यक्रम हामीले चाहिँ गर्दैछौँ। त्यसमा चाहिँ देशका विभिन्न क्षेत्रका बौद्धिक व्यक्तित्वहरूको अतिथिको रूपमा त उपस्थित हुनुहुन्छ नै, सँगसँगै त्यसको चाहिँ गम्भीर ढङ्गले विषयवस्तु प्रस्तुत गरेर छलफल गर्नको निम्ति हाम्रै पार्टीको एउटा आर्थिक नीति तथा योजना विभाग छ, जसको नेतृत्व डाक्टर जनक शाहले गर्नुहुन्छ र उहाँहरूको टिमले एउटा कार्यपत्र हामीले तयार गरेका छौँ। साँच्चै नै विकास समिति भनेको के हो, त्यसलाई कसरी परिभाषित गरिन्छ अहिलेको युगमा र त्यसको निम्ति कसरी चाहिँ साँच्चै नै यो हामीले भनेको जस्तो चाहिँ एउटा तीव्र गतिको जुन कछुवा चाहिँ घस्रने होइन, ब्याग्दा चाहिँ उफ्रने अथवा हवाई जहाज उड्ने चाहिँ उड्ने अर्थतन्त्र कसरी आउँछ भन्ने जुन कुरा गरेका छौँ, त्यसको एउटा चाहिँ मार्गचित्र अवधारणा हामीले त्यहाँ प्रस्तुत गर्छौँ। र त्यसपछि हामीले पुराना यी थोत्रा भइसकेका शक्तिहरूलाई हामीले बोलाएका छैनौँ। तपाईँलाई थाहा छ, गत वर्षदेखि नै हामीले यिनलाई जतिसुकै दोही पखाली गरे पनि के यसलाई पखालेर केही हुँदैन भन्ने जुन छ, उनीहरूलाई पखालेर केही पनि हुँदैन भनेर नै हामीले नयाँ वैकल्पिक शक्तिहरू सँगसँगै ती पुराना शक्तिहरूबाट विद्रोह गरेर बनेका चाहिँ नयाँ दलहरू, तिनका नेताहरू जसको चाहिँ खास विकास समृद्धिमा विशेष रुचि र दखल छ, त्यस्ता व्यक्तिहरूलाई राखेर हामीले एउटा चाहिँ साँच्चै नै एउटा अन्तर्राष्ट्रिय नै महत्त्व रहने ढङ्गको, राष्ट्रिय महत्त्व गर्ने ढङ्गको चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम गर्दैछौँ। अब त्यसको समग्र जानकारी भोलि तपाईँहरूलाई हुने नै छ।